नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल। यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले आपराधिक घटनाहरूलाई हामीले यस कार्यक्रममा समेट्ने गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। आज हामीले नुवाकोटको पञ्चकन्या गाउँपालिकामा भएको चोरीका बारेमा कुरा गरिरहेका छौँ, अर्थात् चर्चा गरिरहेका छौँ। पञ्चकन्या गाउँपालिकामा भएको दुईको वडा कार्यालयबाट करिब 50 लाख रुपियाँ चोरी भयो। त्यो पनि कसको पैसा? सामाजिक सुरक्षा भत्ता। यति बेला सामाजिक सुरक्षा भत्ता लिन बसेका वृद्ध वृद्ध आमा बुवाहरू कुरिरहेका छन् त्यो पैसा, तर पैसाको अहिलेसम्म टुङ्गो छैन। हेर्नुहोस् त्यो पैसा कसरी चोरी भयो।
नेपालीहरूको नयाँ वर्ष आउन एक साता बाँकी थियो। आम नेपालीहरू जस्तै नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 का सर्वसाधारण पनि नयाँ वर्षको स्वागतका लागि तयारी गर्दै थिए। वडाभित्रका एकल महिला, वृद्ध वृद्धा, अपाङ्ग तथा असहायहरू सरकारले दिने सामाजिक सुरक्षा भत्ता बापतको पैसा ल्याएर घर खर्च चलाउने र नयाँ वर्ष मनाउने तयारी गर्दै थिए। वडा कार्यालय पनि त्यही तयारीमा थियो। आफ्ना जनतालाई सामाजिक सुरक्षा भत्ता वितरण गर्ने वडा कार्यालयले योजना बनायो। सोही अनुसार 2077 साल चैत 24 गते दिउँसो वडा सचिव सरिता रावत र सहायक कर्मचारी रामकुमार गिरी नुवाकोट बट्टार स्थित हिमालयन बैङ्कको शाखामा पुगे। वडा कार्यालयको खातामा रकम जम्मा भइसकेको थियो। रकम निकालियो। दुवैजना मिलेर 50 लाख झिकेर वडा कार्यालय पुर्याए। दिउँसो 4:30 वडा कार्यालय पुगेका उनीहरूले त्यो पैसालाई दराजभित्र राखेर कार्यालय बन्द गरेर घर गए। भोलिपल्टबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्ने योजना थियो। अघिल्लो दिन कार्यालयमा पैसा थन्क्याएर घर गएका कर्मचारीहरू चैत 25 गते कार्यालय पुगे। उनीहरू कार्यालय पुग्दा दराज खुल्लै थियो, तर दराजभित्र राखिएको पैसा थिएन। 24 गते राति नै दराजबाट पैसा चोरी भएको खुल्यो। त्यति धेरै पैसा कसले चोर्यो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नारा हो गाउँ गाउँमा सिंह दरबार। आफ्ना जनतालाई घर घरमा पुगेर सुविधा प्रदान गर्ने सरकारको लक्ष्य हो, तर गाउँमै पुर्याइएको सामाजिक सुरक्षा भत्ता बापतको रकम चोरी भएको छ। नयाँ वर्ष मनाउने तयारीमा रहेका पञ्चकन्या गाउँपालिका अन्तर्गत वडा नम्बर 2 का बासिन्दामा निराशा छाएको छ। यहाँका स्थानीय बासिन्दा निराश मात्रै छैनन्, आक्रोशित पनि भएका छन्। वडा कार्यालयको लापरवाहीले हद पार गरेको भन्दै स्थानीयले आक्रोश व्यक्त गरेका छन्।
हरायो गरिबहरूलाई सरकार दिए भत्ता हरायो, खाइदिए। अब भन्नु खाइदिए। यहीँको यहाँ बस्ने कर्मचारीले खा भन्छौँ हामी त है, बाहिर मान्छेले खा भन्दैनौँ। उनीहरूद्वारा भएको छ यो कुरो, अरूद्वारा भएको छैन त। हेर्नुहोस्, उनीहरूद्वारा भएको छ। यो भत्ता चाँडै पाउन् गरिब गुरुवाले। मैले नपाए नपाउँ, तर मभन्दा निम्न वर्गले दुःख पाछन्, खाउन्।
यो 53 लाख चोरी भयो भन्ने बहानामा यहाँ अब वडा कार्यालय, गाउँपालिका कार्यालयका हरेक हिसाब किताबहरूलाई पनि यता डाइभर्ट गर्न खोजिएको हो कि त्यहाँ पनि केही भएको छ कि भन्ने हामीलाई आशंका लाग्न थाल्यो। किनकि 53 लाख रुपियाँ 3 लाख चाहिँ मध्ये 3 लाख राजस्व अन्तर्गतको रे है, हामी त अब रेको कुरा है। अनि त्यसपछि 50 लाख गाउँपालिकाले सामाजिक सुरक्षा रकम वडालाई बाँड्न दिएको रे, जुन एकै दिन बाँड्न सकिँदैन थियो। त्यो 53 लाख एकै दिन बाँडिने होइन। यहाँबाट 3 किलोमिटर मुनिबाट ब्याङ्क छ, उतापट्टि 7 किलोमिटर उतापट्टि अर्को ब्याङ्क छ। ती ब्याङ्कमा राखेर ल्याउँदै बाँड्दै गरे यहाँ सेता प्लेटका मोटरसाइकलहरू 15-20 मिनटमा ओहोरदोहोर हुन्छ, त्यहाँबाट झिकेर ल्याएर बाँडिदिएको भए साह्रै सुरक्षित हुन्थ्यो।
वास्तविक रूपले हेर्ने भने यसलाई ख्याल ख्याल सम्झिनु नै हुँदैन। बडा दुःखको घटना छ। कतिपय बुढापाकाहरू त चाहिँ तपाईँको अब भत्ता आउने बेला भयो भने 1-2 महिना अगाडिदेखि ऋण गरेर अब भत्ता आएपछि दिउँला है बाबु भन्ने पनि यहाँ कैयौँ छन्। यहाँ अहिले तपाईँले सोध्नुहोस्, यहाँ कैयौँ छन्। अब त्यस्ताको मन मारेर, त्यस्ताको पेट मारेर यो अपराध गर्ने वास्तविक अपराध नछुटोस्, निरपराधी नफसोस्।
दोषीमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ, अर्थ म जान्दिनँ। वृद्ध बुढा बुढी आमाहरूले पैसा पाउनुपर्छ होला, कोही अलि हुने खाने होला, कोही अलिकति निम्न स्तर पनि हुनसक्छ। यहाँ हेर्नुहोस्, गरिब पनि हुन्छ, तिनलाई मार छ कि छैन ल भन्नुहोस्, मार छ नि। अनि म भत्ता ल्याएर अब त्यो अरू व्यक्तिगत चाहिँ देखाएर अब यो 53 लाख बाँड्दैछ भइहाल्छ नि, चुपकाण्ड लाएर यो चुपकाण्डमा हामी लाग्दैन।
वृद्ध भत्ताहरू अब त्यस्तो हराउँदाखेरि धेरै नराम्रो लागिरहेको छ। लाग्नु त अब के कारणले हरायो, कसरी हरायो, केही पनि हामीलाई थाहा नै छैन। अब हामीलाई सधैँ अब भन्नुहुन्थ्यो फोन गरेर, अब यसरी पैसा बाँड्ने छ है, यो दिन पैसा बाँड्ने छ, त्यहाँ गाउँतिर सबैलाई थाहा दिनु भन्नुहुन्थ्यो। त्यो दिन पैसा ल्याउनु पनि थाहा थिएन, लिन जाने थाहा थिएन, केही थाहा थिएन। पैसा हराएर भोलिपल्ट भन्ने मात्रै सुन्यो।
वडा कार्यालयमा यति ठूलो रकम राख्दा पनि सुरक्षाका लागि कुनै उपाय अवलम्बन गरिएको पाइएन। वडा सचिव र सहायक कर्मचारीको तजबिजीमा वडा कार्यालयमा नै रकम राखियो। न प्रहरीलाई खबर गरियो, न त सुरक्षाका लागि अन्य कुनै व्यवस्था नै गरियो। अझ अचम्मको कुरा त के छ भने वडा कार्यालयबाट करिब 3 किलोमिटरको दूरीमा ब्याङ्क रहेको छ। सोही ब्याङ्कमा नै पैसा राखिएको भए यस्तो अवस्था आउने नै थिएन। यो कुनै चोरी नभएर जनप्रतिनिधि र कर्मचारीको मिले महत्त्वमा गरिएको कामको रूपमा धेरैले बुझेका छन्। यसले आफै चुनेका जनप्रतिनिधिमाथिको विश्वास नै गुमाएको छ। गाउँपालिका प्रमुख तेजबहादुर तामाङसँग कुनै स्पष्ट जवाब छैन।
अब यो घटना घटिसकेपछि त कमी कमजोरी त पक्कै पनि भएको छ त, भएकै हो नि त, होइन र? भयो त त्यो कुराहरू चाहिँ अब हामीले अब म लगायत मेरा कर्मचारी साथीहरूले त्यो पैसा त्यसरी नराखिदिनु भएको भए अथवा त्यो पैसा चाहिँ विगतमा जस्तै त्यहाँका कार्यालय सहयोग के अरे सहायकले चाहिँ रामकुमारजीले चाहिँ जसरी पहिला जस्तो घरमा लगेर राखिदिनु भएको भए, जसरी घरमै त्यो दिनमा लगिदिनु भएको भए, सचिवले चाहिँ फेरि मेरो जिम्मेवारी हो नि त यो त, भोलि यत्रो चाहिँ राज्यको पैसा भोलि तलमाथि भयो भने यहाँको पब्लिकले त मलाई छोड्दैन नि त, यो त मैले राख्नुपर्छ नि त भनेर उहाँको चाहिँ जुन उहाँ बस्नुभएको घरमा राखिदिनु भएको भए अथवा त्यो पैसा चाहिँ उहाँले चाहिँ मलाई त्यो जानकारी गराइदिनु भएको भए, अब त्यो दिनमा त्यो उहाँहरूले ल पैसा लिएर आएछ आज बाँड्न भ्याइएला जस्तो छैन, यो पैसा चाहिँ अध्यक्षज्यूले माथि पुर्याइदिनु पर्ला, बेलुका जाने बेलामा भनिदिनु भएको भए त्यो जिम्मेवारी मेरो हो, मैले त्यसको व्यवस्थापन गर्ने कुरा मेरो थियो, मैले गर्नु पर्थ्यो। अथवा उहाँहरूले अध्यक्षज्यू व्यस्त हुनुहुन्छ अब यहाँ चाहिँ प्रहरी कार्यालयमा लगेर छोडिदिउँ भनेर उहाँहरूले बुझिदिनु भएको भए यो घटना त घट्दैन थियो। त्यो कारणले केही न केही कतै न कतै कमजोरी भयो। त्यो त अब ठ्याक्कै अब जिम्मेवारीबाट पन्छिने कुरा हुँदैन, केही कमजोरी भएकै हो। यसलाई चाहिँ अब हामी सबै कुरा ठिक छ, हामीले केही पनि गरेका होइनौँ, अब त्यो हाम्रो चाहिँ केही कमजोरी छैन, सबै त्यो चोरले चोरेकै कारणले कमजोरी हो भनेर कहाँ पन्छिन पाइयो।
आफ्ना जनतालाई सुरक्षित रूपमा सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउनु वडाध्यक्षको जिम्मेवारी हो। वडाध्यक्षले सहमति र स्वीकृति बिना कर्मचारीले मात्रै यति ठूलो रकम निकासा गरेर ल्याउन सक्दैनन्। उनकै सहमति र योजना अनुसार रकम ल्याइएको हो भन्दा कुनै फरक पर्दैन, तर वडाध्यक्ष ध्रुव प्रसाद मिश्र पूर्ण रूपमा गैर जिम्मेवार देखिए।
मलाई जहाँसम्म पैसा लिन जाने बेला चाहिँ उहाँहरूले मलाई सोध्नु भएको हो, तर आइसकेपछि उहाँहरूले कतिखेर आउनुभयो, कतिखेर ल्याउनु भयो, कति ल्याउनु भयो त्यो मलाई जानकारी छैन, कहाँ राख्नु जानकारी छैन कि त्यो दिन मेरो अन्त मिटिङ थियो, वडा नम्बर 1 मा म मिटिङमा थिएँ, त्योभन्दा पछि मलाई कुनै पनि जानकारी छैन। र फेरि जानकारी भएको भए मैले यहाँलाई अवगत गराउन चाहन्छु, यो गत वर्ष पनि यो वडा कार्यालयको सिसा फुटेको हो। त्यो बेलादेखि कर्मचारीहरूलाई राजस्वको पैसासहित वडामा नराख्नु भनेर बारम्बार मैले निर्देशन दिइरहेको अवस्थाको। अब बुझेअनुसार सचिवज्यूको, सहायक सचिवज्यूको भनाइअनुसार पैसाको बोकेको सहायक सचिवज्यूले मोटरसाइकल उहाँले चलाउनु भयो, सचिवज्यू अगाडि आउनुभयो र सिसिटिभी फुटेजमा हेर्दाखेरि पैसा ठ्याक्कै राखेको देखिँदैन, दराज खोलेको देखिन्छ। सचिवज्यू एउटा कुर्सीमा बसिरहनु भएको थियो, सहायक सचिवज्यूले दराज खोलेको देखिन्छ। मेरो निर्देशन विपरीत कर्मचारीले त्यो केयरलेस गर्दाखेरि भएको गल्ती हो।
सबै स्थानीय तहमा ब्याङ्क तथा वित्तीय संस्थाहरू पुगिसकेका छन्। अधिकांश पालिकाहरूले ब्याङ्क मार्फत नै सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालेका छन्। तर पञ्चकन्या गाउँपालिकाले अहिलेसम्म किन ब्याङ्क मार्फत भत्ता उपलब्ध गराउन सकेको छैन? नगदै भत्ता उपलब्ध गराउन कर्मचारी र प्रतिनिधिले अनियमितता गर्न सक्ने भएकैले ब्याङ्कबाट उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको हो। सङ्घीय सरकारले जारी गरेको निर्देशिका पनि यो गाउँपालिकाले पालना गरेको छैन। गाउँपालिका अध्यक्ष तामाङ र वडाध्यक्ष मिश्रले घटनाका बारेमा जे सुकै भने पनि स्थानीयवासीले पत्याएका छैनन्।
उनीहरूकै मिलेमत्तोमा रकम झ्वाम पारेको आम जनताको बुझाइ छ।
अब ब्याङ्किङ सिस्टम गर्दाखेरि खान नपाइने, बुढाबुढीको हातमा मात्रै गयो, यहाँ भएन। त्यो त बाँड्नेलाई पनि चाहियो नि, बढाउनेलाई पनि चाहियो नि। यो जम्मै त्यही खेलले गर्दाखेरि आज यो घटना घट्यो।
त्यत्रो रकम ल्याएर यहाँ राख्नु पनि नहुने कुरो हो, राख्नलाई निर्देश गर्नु पनि नहुने कुरो हो। अब यो बिचमा छ यो गाउँपालिका, यता दाहिनेपट्टि साइडमा पनि 3-4वटा ब्याङ्क छन्, यता दक्षिणपट्टि साइडमा पनि 3-4वटा ब्याङ्क छन्। अहिलेसम्म ब्याङ्कमा 4-4 वर्ष भइसक्यो खाता नखोलिनु। खाता खोलिएको भए यो वृद्ध बाआमा अरूको यो वृद्ध भत्ताको अहिले यो हालत पनि हुने थिएन। यो एउटा जनप्रतिनिधिको यो हेलचारेङबाट भएको घटना पनि हुनसक्छ।
अत्यन्त निन्दनीय भन्छु म चाहिँ यो घटनालाई। यस्ता वृद्धहरूको लागि भनेर आएको पैसामाथि यो खेलवाडै हो। यो विषयमा कसैले पनि यसलाई एउटा व्यक्तिले अथवा ले भएको छ भन्ने मलाई लाग्दैन। तसर्थ यो उचित छानबिन होस् यो विषयमा।
यो सेटिङमा नभए यसरी किन बेवारिसी पैसा ल्याएर राखियो, किन 50 लाखको चेक एकैचोटि काटियो होइन? त्यो त कार्यकारी अधिकृतदेखि लिएर गएर गाउँपालिका अध्यक्षदेखि लिएर गएर वडा अध्यक्ष, यहाँको सचिव सबै होलान् नि, एउटा मात्रै त्यो कार्यालय सहायक मात्रै भनेर यहाँको नि निर्णय गरेर पठाइयो भन्ने हल्ला सुनेको छु। र अर्को 24 गतेको घटना 2 गते ऊ त्यहाँ सूचना छ, वडाले एउटा विज्ञप्ति निकालेर छ, 2 गते निकालिएको छ। न कसैले बोलाएर केही यसो यसो भयो सम्म पनि उहाँहरूले भन्नुभएको छैन। र यो पदीय दुरुपयोगदेखि हरेक आफू खुसी मोनोपोली रूपमा चलेको देखिन्छ।
यसको लागि चाहिँ यो अपराधी समाउनको लागि चाहिँ सबै नागरिकसँग आह्वान गर्नुहोस् भन्ने उहाँहरूले गर्नुपर्छ। उहाँहरूले त्यो नैतिक साहस पनि राख्नु भएन। त्यस कारणले उहाँहरूको पनि संलग्नता देख्छु र एउटा सामान्य कर्मचारीलाई मात्र आरोप लगाएर जनप्रतिनिधि उम्किन पाउँदैन। त्यो जनताको अभिमतमाथि जसले भोट हालेर उहाँहरूले नेता बनाएको छ, जसले जनप्रतिनिधि बनाएको छ, त्यो भोटालीमाथि चाहिँ अत्याचार गरेको हो।
वडा कार्यालयले निकासा गरेको 50 लाख रुपैयाँ सामाजिक सुरक्षा भत्ता बापतको रकम हो भने 3 लाख रुपैयाँ वडा कार्यालयले सङ्कलन गरेको राजस्वको रकम हो। स्थानीय जनताले सरकारलाई तिरेको कर बापतको रकम हो। सङ्घीय सरकारले उपलब्ध गराएको रकम होस् वा स्थानीयवासीले तिरेको कर बापतको रकम होस्, आखिर जनताको रगत र पसिना मिसिएको रकम हो। जनताले सरकारलाई बुझाएको करबाट सङ्कलन भएको रकम नै सरकारले जनतामा पुर्याउने हो। यो घटना केवल पैसा चोरी मात्रै होइन, राजस्वमाथिको बर्मलुट पनि हो। जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा नै यस्ता घटना हुने गर्दछन्। यो घटनामा पनि यस्तै आशंका गरिँदैछ।
वडा कार्यालय नजिकै 3-4वटा ब्याङ्कहरू छन्, नगद ब्याङ्कमा राखिएन, वडा कार्यालयमा ल्याइयो। वडा कार्यालयबाट रकम हराएको पनि यत्रो दिन भइसक्यो, तर यति बेलासम्म प्रहरीको अनुसन्धान कता छ कता देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ नुवाकोटको पञ्चकन्या गाउँपालिकाबाट भएको 50 लाख रुपियाँ चोरी प्रकरण, जुन पैसा यति बेला हराइरहेको छ। नेपाल प्रहरी यति बेला भनिरहेको छ हामी अनुसन्धानमा छौँ। कस्तो अनुसन्धान? जहाँबाट पैसा हरायो र अहिलेसम्म न पैसाको पत्तो न चोरको पत्तो। हेर्नुहोस् प्रहरी यति बेला के गर्दैछ।
वडा कार्यालयबाट 53 लाख रुपियाँ चोरी हुनुमा को दोषी छ भन्ने तथ्य केलाउनु अघि केही घटनाक्रम हेरौँ। वडा कार्यालयले सामाजिक सुरक्षा भत्ता वितरण गर्न लागेको यो पहिलो पटक होइन। यसअघि कयौं पटक वडा कार्यालयले भत्ता वितरण गरिसकेको छ। यसअघि वडा कार्यालयले 10-10 लाखको दरले रकम निकासा गर्थ्यो र वितरण गर्थ्यो, तर यस पटक एकैचोटि 50 लाख रुपियाँ किन ल्याइयो? यो एउटा गम्भीर प्रश्न हो। चैत 24 गते दिउँसो वडा सचिव सरिता राउत र अर्का कर्मचारी बटार स्थित हिमालयन बैंक पुगी सबै रकम लिएर आए। उनीहरूले सामान्य रूपमा दराजमा पैसा राखे अनि घर गए। यति ठुलो रकम वडा कार्यालयको दराजमा राख्दा सुरक्षाका लागि कुनै सावधानी अपनाउनु पर्दैन। 3 किलोमिटरको दूरीमा बैङ्क छ, सोही बैङ्कमा राखेको भए हुँदैन थियो। कार्यालयमा नै राख्नुपर्ने भए सुरक्षाको बन्दोबस्त मिलाउनु पर्दैन थियो। अब यो कार्यालय हेरौँ अनि पैसा राखिएको दराज पनि। ताला फोरिएको छैन, ढोका फुटाइएको छैन, दराज पनि फोरिएको छैन, चाबीले खोलिएको छ र सरक्क पैसा झिकेर लगिएको छ। के यसले घटना नियोजित थियो भन्ने देखिँदैन। जसको हातमा कार्यालयको चाबी हुन्छ उसैले यो सारा काम गर्यो भन्ने अनुमान लगाउन सकिँदैन। वडा कार्यालयबाट 53 लाख रुपियाँ चोरी भएको 3 साता बित्न लागिसकेको छ, तर पनि चोरीमा संलग्न कोही पक्राउ परेका छैनन्। गाउँपालिका अध्यक्ष र वडा अध्यक्ष के भन्छन् त?
एउटा जिम्मेवारी यो गाउँपालिकाको प्रमुखको हैसियतले यहाँ केही कमी कमजोरी भएको सन्दर्भमा अथवा अन्य यस्तै खालको अन्य घटनाहरू पनि कतिपय घटनाहरू सानतिनो घटनाहरू पनि घटेको छ। त्यसमा एउटा सरकार प्रमुखको, स्थानीय सरकारको प्रमुखको हैसियतले अब दोष लाउन मिल्दैन, त्यसको म्यानेज गर्ने जिम्मेवारी त मेरो पनि त हो नि त। तर कतिपय कुराहरू सुरक्षा निकायको सन्दर्भमा कतिपय कुराहरू त्यहाँ नपुगेको हुनसक्छ।
गल्ती त मबाट भन्दा नि कर्मचारीबाट अत्यन्त गल्ती भएको हो, त्यो स्वीकार गर्नै पर्छ, गल्ती नै हो। 50-53 लाख रुपियाँ यस्तो ठाउँमा ल्याएर राख्नु भने महा ब्लन्डर मिस्टेक गल्ती भयो।
आफ्नै कार्यालयबाट यति ठुलो रकम चोरी हुनुमा पक्कै पनि वडा अध्यक्ष र कर्मचारीहरू जिम्मेवार छन्, या त उनीहरूको मिलेमतो या त उनीहरूको कमजोरी। उनीहरूकै कारण यति ठुलो घटना भएको छ। आम जनताको आवाज पनि यस्तै छ।
हरायो हरायो भन्छन्, हराउनु त नपर्ने हो। खल्तीमा हालेको कुरो हराए पनि एकातिर खसिया भयो भने फेला पर्छ है। त्यति खोज्न नसक्नु कस्तो हो?
त्यो अटोमेटिक ढङ्गसँग हराएको छ हेर्नुहोस्, यसमा षड्यन्त्र नै छ हेर्नुहोस् यो पैसामा। र मैले पुलिस प्रशासनलाई पनि अलिकति मैले कमजोर देखाएको छु हेर्नुहोस्। अनुसन्धानको रूपमा हेर्दाखेरि मैले अलिकति कमजोरी मैले देखाएको छु। किन कमजोर देखाएको छु त भन्नु होला भने अब घटना भएको यत्रो दिन भइसक्यो हेर्नुहोस्, एकजना मान्छे पौडिने बिहान ल्याए बेलुका छोडिदिने हेर्नुहोस्, ऊ ससुराली गएको जस्तो छ यहाँ हेर्नुहोस् है। त्यो कुरो होइन हेर्नुहोस्, अनुसन्धानको लागि के भएको हो त, सत्य तथ्य त अहिलेसम्म बाहिर ल्याउनु पर्थ्यो नि त, त्यो किन ल्याइएन?
यसरी के अरे एउटा बैङ्क छ अहिलेको यो जमानामा होइन, यत्रो बेवारिसी ठाउँमा ल्याएर 53 लाख रुपियाँ दिने भने त्यो आर्थिक प्रशासनले कतिसम्म गर भन्छ त्यो पनि उहाँहरूले के गर्नुभएको छ त्यो उहाँहरूले नै जान्नु होला। म त अलिकति अब त्यो सम्बन्धी थाहा छैन, तर प्रशासकीय अधिकृत जस्ताले यहाँ बैङ्क नभएको कारणले भनेर भन्नु, यही वडामा वडा अध्यक्षकै घर अगाडि बैङ्क छ, त्यहाँ किन कारोबार गरिएन? नियत यहाँ शङ्का छ। त्यो जसले दियो जसले ल्यायो त्यो उहाँहरू बिचका कुरा, पैसा ल्याए त तमाम दुनियाँलाई थाहा छैन नि, ल्याउनु त उहाँहरूले निर्णय गरेर ल्याउनु भयो, उहाँहरू फुत्तो गरेर ल्याउनु भयो होला। तर यो सेटिङमा भएको हो, यो निन्दनीय एकदम निच काम गरिएछ र जिम्मेवारी वहन उहाँहरूले गर्नुभएको छैन भन्ने चाहिँ हाम्रो ठम्याइ छ।
ढोकामा कुनै खालको त्यस्तो दाग देखिँदैन, दराज फुटाएको त्यस्तो कुनै खालको त्यस्तो तोडफोड गरेको मचाएको भाँचिएको देखिँदैन। यो सबै प्रक्रियाले चाहिँ सबैले यसरी चाहिँ कसरी चोरी हुनसक्छ र सिसी क्यामेराले शुद्ध चाहिँ राम्रोसँग क्याप्चर गर्न सक्ने अवस्था छैन भन्ने सबै जनमानसमा चाहिँ यो शङ्का छ।
वडा कार्यालयमा भएको चोरीको घटनाका बारेमा जिल्ला प्रहरी कार्यालय नुवाकोटले अनुसन्धान गरिरहेको छ। तर यति लामो समय बितिसक्दा पनि प्रहरीले कुनै सुईको फेला पार्न सकेको छैन। अनुसन्धान कहाँ पुग्यो भनेर पनि प्रहरीले मुख खोलेको छैन। नुवाकोटका प्रहरी प्रमुख तुलबहादुर कार्कीले अनुसन्धान जारी रहेको बताएका छन्। उनका अनुसार प्रहरीले 3 जना कर्मचारीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। प्रहरीले आफ्नो अनुसन्धानको दायरामा गाउँपालिका अध्यक्ष, कार्यकारी अधिकृत, वडा अध्यक्ष र अन्य केही कर्मचारीलाई पनि तानेको छ। केही व्यक्तिहरूसँग बयान पनि लिएको छ, तर अनुसन्धान कहाँ पुग्यो भनेर केही खुलाएको छैन। अनुसन्धान पुरा भएपछि मात्रै सबै कुरा भन्ने भनेर प्रहरी पन्छिएको छ।
कविलास स्थित वडा कार्यालयमा भएको यो घटना केवल चोरीको घटना मात्र होइन, सङ्घीय सरकार र राष्ट्र बैङ्कको निर्देशन र नीतिको पनि उपेक्षा हो। आम नेपालीले सरकारलाई बुझाएको करको दुरुपयोग हो। सरासर भन्दा यो निकै ठुलो बदमासी हो। यो बदमासीमा संलग्नको पहिचान गरी कडाभन्दा कडा कारबाही गर्नु आवश्यक छ।
आफ्नो भत्ता कुरेर बसिरहेका बुबा आमाको अनुहारमा खुसी ल्याउनु नै छ। यति धेरै दिनसम्म पनि प्रहरीले न अपराधी पत्ता लगाउँछ न त रकमको टुङ्गो नै लगाउँछ। जनप्रतिनिधि र प्रहरी सक्रिय भएनन् भने अपराधीहरू भाग्न सक्छन्, अर्थात् यहीँकै रुमलिएको आशंका पनि गर्न सकिन्छ। एक दिन न एक दिन यी अपराधमा संलग्नहरूको पर्दाफास हुने नै छ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो टेलिफोन नम्बर स्क्रिनमा देखाइएको छ। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि अर्को घटनालाई मसिनोसँग चिरफार गरेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।